यिनीहरूको चाहिँ ब्लडप्रेसर र सुगर हेर्छौँ क्या हामी, मात्रै त्यति मात्रै। तर ढुक्कसँग र होल बडी चेकअप हाम्रो, तिमीहरूको जम्मा ब्लडप्रेसर र सुगर हेर्छौँ भने अब मान्दैनन्।
एउटा राजा फ्यालेर यो धेरै राजा पाल्नुभन्दा चाहिँ बरु एउटै राजा ठिक छ।
तपाईँहरू यो प्रश्नै गलत छ।
जनताको विषय।
यो अर्को विषयमा सोध्नुहोस् न, मैले भने
समस्या त्यो बेलादेखि छ, सबै चिज हामीमा थोपर्न खोज्नुहुन्छ। यो बदमासी हो, यो बैमानी हो, यो नालायकीपन हो।
युवाले सदनभित्र बोल्यो अथवा युवाहरूको अभियान अभियन्ताहरूले बोले भनेदेखि चाहिँ त्यहाँनिर सम्माननीय प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ, भ्रष्टाचारी मुर्दाबाद भन्दा हामीलाई गाली गरेछन् भन्नुहुन्छ।
राजाले यसो मान्छे जम्मा गरेर जुलुसको नेतृत्व गर्दै मलाई साथ दिनु पर्यो भनेर आह्वान गर्ने हो भने अरू नेपाली जनता र अरू राजनीतिक दलहरूले निर्मल निवास हेऱ्यो भने के हुन्छ?
कतिजना नेताहरू तर्सिसक्नुभयो, चोरको खुट्टा काट भन्ने बित्तिकै मलाई भने हो कि क्या हो भनेर होइन, खुट्टा उचालिसक्नुभयो।
खुट्टा उचालिहाल्यो।
तर
यो धरतीमा कुनै देशको प्रधानमन्त्री मेयरसँग पौठेजरी खेलेर बस्या बसै गरे कहीँ देख्नु भएको छ कोही यो धरतीमा?
उहाँहरूकै बहुमतको प्रतिवेदन छ नि, तर उहाँहरूले 65 करोड 54 लाख सम्बन्धित रवि लामिछानेज्यूको मुद्दामा मात्र सीमित गर्नुभएको छ सहकारीको समस्या समाधान।
प्रधानमन्त्री के भन्ने, भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न भन्नुहुन्थ्यो। सबैभन्दा बढी त्यही बेला भए। अनि ती काण्डहरू सेटलको लागि बनेको सरकार हो, सुरुमै भनेको थिएँ।
पूर्व राजाको अभिव्यक्तिले यति विधि रडाको मचाउनु पर्ने अवस्था चाहिँ किन आयो? संसदको बहसमा, बैठकमा त्यो एउटा पूर्व राजा भइसकेको व्यक्ति, सामान्य जीवन बिताइरहेको व्यक्तिले आह्वान गरेकै भरमा यतिको रडाको हुनुपर्छ?
देशप्रतिको चिन्ता पूर्व राजाले चिन्ता व्यक्त गर्न स्वाभाविक हो।
एक थोक बोलिन्छ, अर्को थोक गरिन्छ यहाँ त। अनि आज भन्नुहोस् त हालत खैरो सूचीमा परिसक्यो देश। कारण के त, के के कारणले रहेछ त भन्दा अवैध सम्पत्तिहरूको शुद्धिकरण, भ्रष्टाचार अनि वित्तीय अनुशासन केही पनि छैन नि त। त्यसले कहाँ अर्कोमा कहाँ कालो सूचीमा पऱ्यो भने के हुन्छ? अन्तर्राष्ट्रिय जगतमा डोनाल्ड ट्रम्पले फ्रड भने यो अलिअलिको विषय हो, यो मैले मात्रै सुने होइन होला नि। अनि यहाँ कस्तो चलेको छ, युवाले सदनभित्र बोल्यो अथवा युवाहरूको अभियान अभियन्ताहरूले बोले भनेदेखि चाहिँ त्यहाँनिर सम्माननीय प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ, भ्रष्टाचारी मुर्दाबाद भन्दा हामीलाई गाली गरेछन् भन्नुहुन्छ। डोनाल्ड ट्रम्पले भनेको फ्रड भन्ने चिजको त्यसको नि त प्रतिक्रिया दिए हुन्थ्यो होला नि त। स्वदेशमा भएको आवाज, जनआवाजहरू नसुन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा समेत राज्यले जुन किसिमको यो अहिले जुन यो त यति लज्जास्पद एउटा बेहोर्नु परेको छ नि, बेइज्जती बेहोर्नु परेको छ, कसका कारणले? यिनीहरूका कारणले हो नि, यो 35 वर्षको कारणले हो नि। त्यो आक्रोश मेरो अभिव्यक्त भयो होला। अर्को चिज, अनि प्रधानमन्त्री के भन्ने, भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न भन्नुहुन्थ्यो। अनि मैले उहाँकै कार्यकालका तथ्याङ्कहरू प्रस्तुत गर्दै आयो सदनमा, डाटाहरू को थियो त्यो बेलामा सरकार सञ्चालक हामी हो, होइन नि त।
डाटा
सबैभन्दा बढी त्यही बेला भए। अनि ती काण्डहरू सेटलको लागि बनेको सरकार हो, सुरुमै भनेको थिएँ। काण्डहरू सेटलमेन्टमा लाग्ने, अख्तियारका उजुरीका ती चाङमाथि बस्ने, अनि अन्तर्राष्ट्रिय जगतको त्यो तथ्याङ्कलाई नजरअन्दाज गर्ने, अनि के अरे गति मजा छ। अनि यहाँ चाहिँ ड्याम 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 ठोक्ने चाहिँ गरे खान, भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्दा, तर मतदाताले पत्याएनन्, यो कुरा थाहा छैन। एउटा यो विषय। अर्को चिज छ, सार्वजनिक कार्यक्रमहरूमा नयाँ पार्टी नयाँ दललाई कुन किसिमको उपेक्षा गरिन्छ, कस्तो कटाक्ष गरिन्छ, प्रधानमन्त्रीले कस्तो गर्नुहुन्छ? 11.5 लाख पवित्र मत प्राप्त गरेको हामीले, त्यो पवित्र मत भनेको हामीले हाम्रा अभियानमा त्यो अकुत सम्पत्तिहरू मतदाता प्रयोगलाई प्रभावित पार्न कहीँ प्रयोग भएको हो? होइन नि त। त्यो पवित्र मत छ, त्यो पवित्र मतद्वारा चौथो दल बनेको। अझ उहाँको पार्टी उपाध्यक्षलाई त मैले हो त पछाडि पारेँ, त्यो पनि 7,500को मतान्तर, 34,000 भन्दा बढी मत लिएर आएर। अनि के अरे चितवनमा अनि के भन्नुहुन्छ, वडाध्यक्षका हैसियत नभएर।
चितवनमा
अनि आज यसो कोट्याएर सम्झाइदिए क्या मैले, बिर्सिनु भएछ, सम्झाइदिए त।
ए केपी ओलीजीलाई प्रधानमन्त्रीजीलाई सम्झाइदिनु, तपाईँको उपाध्यक्ष
उपाध्यक्ष भने त उहाँको उत्तराधिकारी होला नि, उपाध्यक्ष भने त उत्तराधिकारी, उहाँको उत्तराधिकारीलाई पछाडि पारेर आउने म आडैमा छु,
यहीँ हुनुहुन्छ।
अनि वडाध्यक्षका हैसियत नभएको। हेर्नु न कटाक्ष कस्तो शैलीको, अलिकति सदनभित्रबाट कोट्याइदिएँ मैले आज, सम्झाइदिएँ, त्यो आक्रोश
जस्तो नि पार्टी सभापति तपाईँका रवि लामिछानेको विषयमा चाहिँ कम्पनी ऐन अन्तर्गत चाहिँ मुद्दा चाहिँ अथवा कानुन चाहिँ एक्टिभ हुन्छ भन्दै हुनुहुन्थ्यो।
चल्यो। भन्नुहोस् न, 449 नम्बरको पेजमा विशेष छानबिन समितिको त्यो पेज पढ्न पर्यो नि, त्यहाँ के लेखिया छ, सहकारीको रकम ऋण लिनमा संलग्नता छैन नि त, प्रष्ट छ त्यहाँ भनेको छ। गोर्खा मिडियामा आएको त्यो रकमको दायित्व, त्यसको कारबाहीका लागि प्रचलित कानुन भनेको छ। प्रचलित कानुन भनेको कम्पनी ऐन 2063 हो, त्यो अनुसारको अभियोजन दर्ता भयो त होइन। कतै सङ्गठित अपराध भनेको छ, कहिले सम्पत्ति शुद्धिकरण भनेको छ, कतै ठगी छ, कतै सहकारी ठगी छ। अनि मैले भनिदिएँ क्या 47 यताका तपाईँहरूलाई, हाम्रो सभापतिको जस्तो नगरौँ, अलिकति प्राकृतिक तरिकासँग उहाँको भन्दा अलिकति शैलीसँग प्रक्रियामा ल्याउनु। यहाँ टाउको, यिनीहरूको टाउको लुगाउने ठाउँ नै छैन यहाँ, के कुरा गर्नुभयो? अनि भनिदिएँ आज त
जस्तो नि अहिले प्रधानमन्त्रीको तपाईँले कुरा गरिहाल्नुभयो, उहाँको उपाध्यक्षलाई हराएँ भन्नुभयो, 35 वर्षदेखिको चाहिँ करप्सनको कुराहरू पनि गर्नुभयो। जस्तो अहिले रवि लामिछानेकै विषयमा जसरी इन्भेस्टिगेसन भइरहेछ जुन तरिकाले, जस्तो अब मनी लन्डरिङका कुराहरू छन्, सङ्गठित अपराधका कुराहरू छन्, अहिले प्रधानमन्त्रीकै विषयमा पनि प्रश्न उठेको छ।
यसलाई यसरी यो
मैले भन्न खोजेको त्यो इन्भेस्टिगेसन किन हुँदैन त?
ए बाबा यहाँ बोल 47 यताको जति पनि ठुला काण्डहरूको अनि उच्च पदस्थहरूको सम्पत्ति चाहिँ छानबिन गरौँ, छानबिन गरौँ बोले बोलै छौँ त नेपाली भाषामा। अब ए हजुर भुटानी भाषा आउँदैन, कम्बोडियन भाषा आउँदैन मलाई, त्यो कम्बोडियन भाषा सिकेर आएर त्यहाँबाट पो भन्न पर्ने रहेछ कि भुटनिज भाषा सिकेर आएर पो भन्न पर्ने रहेछ कि? भए होइन। यहाँनिर जे चलिराखेको छ, जे चलाउन खोजिराखेको छ र जे चिजलाई रोक्न खोजिराखेको छ, यो रोचक हुँदैछ। युवालाई रोक्न खोज्दाका परिणामहरू कहिल्यै पनि ती परिणामहरू उनीहरूको पक्षमा हुँदैनन्, हुँदै हुँदैनन्। मैले अन्तिममा नि भने, यो बिचमा जसरी राज्य ढुकुटी दोहन गरेर त्यो अकुत चाहिँ भ्रष्टाचार गरेर अकुत कमाएका सम्पत्ति त राज्य ढुकुटीमा ल्याउँछौँ ल्याउँछौँ भनेको छु मैले अन्तिममा। राणाकालको आएन र राज्यको ढुकुटीमा आएन र राजाको सम्पत्ति राज्यको ढुकुटीमा आएन र यिनीहरूलाई कहाँ छोड्ने, पर्खिनुहोस् न।
तर पनि माननीयज्यू, तपाईँकै पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जुन किसिमको डाटा, करप्सनको डाटा प्रस्तुत गर्नुभएको थियो वाइट बडीको यहीँ अगाडि, तर अहिले समाचार कता कता आइरहेछ डाक्टर स्वर्णिम वाग्लेलाई नै मनी लाउन्डरिङ र अख्तियारमा मुद्दा लाग्यो। भोलि तपाईँमाथि पनि फेरि होला नि त मुद्दा लाग्ला।
अब यस्तो गर्ने, यसो होइन, यस्तो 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 यसलाई बस मजाको प्रश्न गर्नुभयो। हाम्रो के के गर्ने? सिटी स्क्यान गर्ने, एमआरआई गर्ने, हामीलाई होल बडी चेकअप गर्ने, किडनी फङ्सन हेर्ने, एलएफटी के के हो त्यो भएका जति ल्याब, यो ल्याबमा भएन भने अन्तर्राष्ट्रिय ल्याबमा लगेर गर्ने। यिनीहरूको चाहिँ ब्लडप्रेसर र सुगर हेर्छौँ क्या हामी मात्रै, त्यति मात्रै गर, ढुक्कसँग गर होल बडी चेकअप हाम्रो। तिमीहरूको जम्मा ब्लडप्रेसर र सुगर हेर्छौँ भने अब मान्दैनन्, हामी त ओपन छौँ त। यो पनि एक दिन भन्नुपर्ने छ त्यहाँभित्र।
के मुद्दा चाहिँ दर्ता भएकै हो डाक्टर स्वर्णिम विरुद्ध?
खोइ के हो त्यो आधिकारिक केही थाहा भएको छैन, आधिकारिक केही आएको छैन।
न्युजमा आइरहेछ।
यस्तो नि त बेनामे यसो कतै हालिदिएर थर्काउन खोज्या होलान्, छैन। गर होल बडी चेकअप गर, तिमीहरूको सुगर र प्रेसर चाहिँ हेर्छौँ।
भरे माननीय हरि ढकालको विरुद्धमा पनि फेरि दर्ता होला।
मैले भनिनँ होल बडी चेकअप गर्ने हाम्रो, तिमीहरूको ब्लडप्रेसर र सुगर हामी हेर्छौँ, हामी नै हेर्छौँ।
माने जुन चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा प्रशासनिक अधिकृत छैन भन्ने कुरा आयो।
यो धरतीमा कहिले भने पोहोरैदेखि भने यो धरतीमा कुनै देशको प्रधानमन्त्री मेयरसँग पौठेजरी खेलेर बसै गरे कहीँ देख्नु भएको छ कोही यो धरतीमा? एउटा मेयरसँग कति वर्ष भयो निर्वाचित भएदेखि मेयरलाई लखट्या छ, के गरेको छ, कटाक्ष गरेको छ। अहिले त कार्यकारी नै नपठाइदिएर हेर्नु त ट्यापमा पारे,
ठप्प छ काम।
ठिक छ। सब आम नागरिकले देखिरहेको यी सबै चिज देखिराखेका छन्। आउटलाइन त 84, त्यो 84मा 1 मिनट लाग्ने हतियार मतदाताको हातमा छ। त्यो हतियार पड्किन्छ नि, त्यो 1 मिनट लाग्ने हतियार। 79मा जग बस्या हो, त्यो हतियार पड्काउन मतदाता रेडी छन्, हेरिराखेका छन्।
भनेको 84बाट चाहिँ हिसाब किताब हुन्छ भन्न खोजेको।
सब मिलाउने हो, त्यही बेला मिलाउने हो, मतदाताले मिलाउने हो। यो अभियानलाई निष्कर्षमा पुर्याउन मतदाताको हातमा छ।
भनेको तपाईँको अब यस्तो आवाजहरू चाहिँ अब कन्टिन्यू आइ नै रहन्छ।
आता छ सधैँ नै आहा समय पायो बेला समयको लागि पक्ष कस्तो छ त्यहाँ? आकस्मिक समयहरूमा हामीलाई हेर्नुहोस् त कस्तो छ विभेद, बोल्छु भन्दा नदिने, सदनमा त्यो देखिया छ, त्यो पनि चिरेर अगाडि बढ्ने हो।
यो प्रजातन्त्र दिवसको अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश सार्वजनिक गरेका थिए। त्यही भिडियो सन्देशलाई लिएर 2-3 दिनदेखि यतै संसद तातिरहेको छ। यो खास के लाग्छ तपाईँहरूलाई चाहिँ यो अलिकति पूर्व राजाको त्यो सन्देशले लिएर चाहिँ तपाईँहरूमा अलिकति डर उत्पन्न भएको हो?
राजाले यसो मान्छे जम्मा गरेर जुलुसको नेतृत्व गर्दै मलाई साथ दिनु पर्यो भनेर आह्वान गर्ने हो भने अरू नेपाली जनता र अरू राजनीतिक दलहरूले निर्मल निवास घेऱ्यो भने के हुन्छ? उनीहरूलाई पनि त त्यो अधिकार छ नि। अहिले हामीले शान्तिपूर्ण ढङ्गले अरू देशमा हिंसात्मक क्रान्ति भएको छ र राजाहरू काटेका इतिहास छन्, राजाहरू फालिएका इतिहासहरू छन्। हामीले शान्तिपूर्ण ढङ्गले ससम्मान होइन, त्यत्रो दमनका बावजुद पनि राजालाई ससम्मान चाहिँ संसदबाट गणतन्त्रको घोषणा गरेर संविधान बनाएर विदा गऱ्यौँ र उहाँलाई पूर्व राष्ट्राध्यक्षको सम्मान दिएकै छ। त्यो खालको सुरक्षा संयन्त्रहरू उपलब्ध गराएको छ। त्यो सम्मानलाई त राजाले बोक्न सक्नु, हिजोको राजाले बोक्न सक्नु पऱ्यो नि, पूर्व राजाले बोक्न सक्नु पऱ्यो नि। त्यो सम्मान बोक्न नसकेर एउटा राजनीतिक रूपमा मलाई आह्वान गर्दै मलाई चाहिँ साथ दिनु पर्यो भन्ने हो भने त्यो त एउटा राजनीतिक दलको नेताले गर्ने कुरा। प्रचण्डजीलाई त्यो सुहाउँछ, राजेन्द्र लिङ्गदेनजीलाई त्यो सुहाउँछ, अरू राजनीतिक दलका नेताहरूलाई सुहाउँछ, पूर्व राजालाई त्यो सुहाउँदैन।
जस्तो मान्यज्यू अहिले जनता के भन्छन् भने एउटा राजा फ्यालेर यो धेरै राजा पाल्नुभन्दा चाहिँ बरु एउटै राजा ठिक छ भन्छन् नि।
तपाईँहरू यो प्रश्नै गलत छ। तपाईँहरूले के हेर्नुहोस् भने जनताको एउटा सर्वे अहिले लामो निक्लिएको छ, बोल्नुला त्यसबारेमा पनि, यो विषयमा नि कुनै दिन संसदमा बोल्नुला। यो बिचको विकासका तथ्याङ्कहरू, उपलब्धिका तथ्याङ्क हेर्नुहोस्, विगत 15 वर्षको तथ्याङ्क हेर्नुहोस्, गणतन्त्र आएपछिको, त्यसबारेमा बहस गर्न म तयार छु। त्यसमा हामीले चाहेको जस्तो भएको छैन होला, तर नेपाल दक्षिण एसियाका अरू देश कतिपय देशभन्दा अगाडि छ।
जनतामा चरम निराशा चाहिँ के
जनतामा निराशा फैलाउन खोजेपछि होला जनतामा असन्तुष्टि छ, असन्तोष छ, होइन, त्यो आफ्नो ठाउँमा छ र त्यसलाई सम्बोधन गर्नुपर्छ। तर हामीले त यो अहिलेको समकालीन विश्वको जस्तो परिस्थिति छ त्योभन्दा हामी त अलग छैनौँ। त्यसैले हामीले साउथ एसियाको सन्दर्भमा हामीले हेर्नुपर्छ, त्यसबारेमा धेरै तर्क गर्न सकिन्छ। सोचे जस्तो हामीले चाहे जस्तो भएको छैन, तर केही पनि भएन भनेर निराश हुनुपर्ने अवस्था पनि होइन।
मान्छे हो।
यो निराशा चाहिँ कसले फैलाएको त?
अब अर्को आजको विषय सुन्नुहोस्, त्यो यो विषयमा त फेरि डिबेट गरौँला।
तपाईँहरूले
यो अर्को विषयमा सुन्नुहोस् न, मैले भने तपाईँहरूको आज तपाईँहरूसँग सुन्नुहोस् न, तपाईँहरू प्रेस हो भने आज प्रेससँग सम्बन्धित एउटा
जनताको विषय, यो ऋणको भार कसले बोकाएको यो देशलाई?
आज
महत्त्वपूर्ण प्रेस काउन्सिलको ऐन आएको छ, त्यो ऐनमा तपाईँहरूको चासो छ कि छैन?
एउटा यो भित्र संसदमा चाहिँ माननीय ज्ञानेन्द्र शाहीले बोल्न खोज्दाखेरि आपत्ति पनि जनाइएको थियो होइन, त्यो के को लागि थियो खासमा?
होइन, उहाँले संसदलाई कसैले पनि जानकारी दिनु हुँदैन, त्यो चाहे राष्ट्रिय सभा होस् चाहे प्रतिनिधि सभा होस्।
के विषय?
र फेरि हामीले एउटा संसदको सदस्यले अर्को संसदको सदस्यलाई लाञ्छित गर्ने, अपमानित गर्ने काम पनि गर्नु हुँदैन। यो संसदीय परम्परा र मर्यादा अनुरूप होइन। मैले चाहिँ उहाँले बोलेको कुराहरूतिर म धेरै जान चाहन्न, उहाँको स्वतन्त्रताको कुरा हो, उहाँले बोल्नुभयो। तर उहाँले एउटा गलत के जानकारी दिनुभयो भने प्रेसमा सञ्चार संस्थानहरूलाई लागू हुने कानुन पल्टाएर प्रेस काउन्सिललाई पनि त्यो कानुन लागू हुनुपर्छ भन्नुभयो। प्रेस काउन्सिलको कानुन अलग्गै छ। तपाईँले अखबार निकाल्नुहुन्छ, तपाईँले टेलिभिजन खोल्नुहुन्छ, त्यहाँ पो विदेशी लगानीलाई एउटा कानुनले रोकेको छ। तर प्रेस काउन्सिल त अखबार निकाल्ने, टेलिभिजन प्रसारण गर्ने, रेडियो चलाउने संस्था होइन नि। प्रेस काउन्सिल त ती संस्थाहरूलाई नियमन गर्ने, उनीहरूलाई आचार संहिता पालना गराउने संस्था हो। त्यसैले उहाँको व्याख्या नै गलत हो के? उहाँले त प्रेस काउन्सिललाई के ठान्नुभयो भन्दाखेरि त्यो पनि अरू सञ्चार संस्थान जस्तै, अरू मिडिया हाउस जस्तै ठान्नुभयो।
मातृ निकाय
त्यो त होइन। अब त्यो त संसदलाई सरासर गलत जानकारी दिएको भयो। त्यसैले हामीले विधेयकको बारेमा बोल्दाखेरि विधेयकहरू अलिकति राम्ररी पढेर त्यसको क्यारेक्टर के हो, त्यो केसँग सम्बन्धित हो भन्ने बुझेर बोल्नुपर्छ र संसदलाई गलत जानकारी दिनु हुँदैन। त्यो गलत जानकारी भयो भन्ने विषय मात्र मैले खण्डन गर्न चाहेको, अरू उहाँले बोलेको विषयमा त उहाँ नै जिम्मेवार हुनुहुन्छ।
यहाँले भने जस्तै संसद।
धन्यवाद।
आज यो प्रतिनिधि सभामा हामीले भर्खरै आम सञ्चार विधेयक, आम सञ्चार परिषद सम्बन्धी यसको कानुनी संशोधन र एकीकरण गर्ने सम्बन्धी विधेयकमा हामीले छलफल गऱ्यौँ। यसो आम सञ्चार अहिले हेर्दै गर्दाखेरि त मान्छेले खाना खान छोड्न सक्छ बरु, तर सञ्चारसँगको दैनिक सम्बन्ध छोड्न सक्दैन, त्यति भइसक्यो होइन। तथ्याङ्कले पनि के देखाउँछ भने 8 अर्ब जनसङ्ख्या लगभग हाम्रोमा देश विश्वमा रहेकोमा 6 अर्ब चाहिँ प्रत्यक्ष रूपमा सञ्चारसँग सम्बन्धित छ, प्रत्यक्ष रूपमा जोडिएको छ। त्यसैले यो सबै चिजले देखाउँछ अहिले आएर आम सञ्चारको अस्तित्व, अभ्यास, आवश्यकता र उपस्थिति कस्तो छ भन्ने कुरा स्पष्ट रूपमा देखाउँछ। हामीले विगतमा गएर हेऱ्यो भने आम सञ्चार चाहिँ ह्यान डाइनेस्टी भन्छ, लगभग दोस्रो र तेस्रो शताब्दीको बेलामा चाइनामा त्यो शिलालेख ढुङ्गामा कोर्ने, ढुङ्गामा कोरेर अनि सञ्चार गर्ने, मान्छेहरूलाई सूचना पठाउने त्यो ह्यान प्रशासन, ह्यान साम्राज्यको प्रशासनले गर्थ्यो। त्यसलाई चाहिँ टिपाओ भन्थ्यो चाइनामा, चाइनिज भाषामा त्यसलाई टिपाओ भन्थ्यो होइन। हाम्रो अहिलेको टिपाओसँग मिल्छ अलिअलि होइन त्यो। त्यसपछि 7औँ शताब्दीमा आएर दोस्रो चरणको विकास भयो। तेस्रो चरणको विकास चाहिँ यो हामी कहाँ पेपरहरूको उत्पादन, कागजको उत्पादन एकदमै सहज रूपमा हुन थालेपछि प्रकाशन गर्न सहज भयो, किनकि ढुङ्गामा लेखिरहनु परेन होइन, पेपरमा प्रकाशन गर्न पायो। त्यो चाहिँ 1830मा टेलिग्राफ आएपछि चाहिँ यो तेस्रो तहको यसमा विकास भयो भनेर त्यो मानिन्छ। अहिले आएर अनि मैले हाम्रो एकजना पत्रकार अनुसन्धान अध्ययनमा आधारित पत्रकारिता गर्ने हाम्रो रमेश कुमार हुनुहुन्छ, उहाँको भर्खरै हिजो भर्खर उहाँले ट्विट गर्नुभएकोलाई पनि मैले मेन्सन गरेर रमेश कुमारले गर्नुभएको ट्विटमा उहाँले के लेख्नु भएको थियो भने यो सार्वजनिक संस्थाहरू त बर्बादै हुन थाल्यो होइन, हुबहु मलाई स्टेटमेन्ट याद छैन, त्यसको आशय मात्रै याद छ। र नियुक्ति पाएर यो फरक फरक कोट लगाएर सार्वजनिक संस्थानहरूमा दरबन्दी खोजिराखेको राजनीतिक कार्यकर्ताहरूको अहिलेको अवस्था, उनीहरूको काम गराई र त्यसको उपलब्धि, यो सबै चिज हेर्दाखेरि एउटा के निष्कर्षमा पुग्न सकिन्छ भने अब केही न केही नराम्रो चाहिँ हुनेवाला छ होइन। कहिलेकाहीँ के हुन्छ, म अघि भर्खर हाम्रो साथी सहयात्री गणेश पराजुलीज्यूलाई, सांसदज्यूलाई पनि भन्दै थिएँ कि कहिलेकाहीँ हाम्रो शारीरिक अवस्था पनि के हुन्छ भने शरीरमा केही न केही चाहिँ नराम्रो भइरहेछ, तर हामी यकिन गर्न सक्दैनौँ नराम्रो चाहिँ के भइरहेछ होइन। बिहान उठ्दाखेरि पनि असहज हुन्छ, राति सुत्दाखेरि पनि असहज हुन्छ, तर एक्ज्याक्टली भएको चाहिँ के हो हामीलाई थाहा हुँदैन। देश अहिले त्यही अवस्थामा छ, यो केही न केही असहज छ होइन। तर हामीले अर्थतन्त्र नराम्रो भन्दाखेरि सरकारले होइन अर्थतन्त्र हामीले राम्रो गरिरहेछौँ भन्नुहुन्छ, तरलता धेरै भइसक्यो, आज पनि राष्ट्र ब्याङ्कले 25 अर्ब तानेको छ बजारबाट, उहाँहरूले त्यो भन्नुहुन्छ होइन। अब डिजेलको प्रयोग घटेको छ हामी त्यो भन्छौँ, भनेको इन्डस्ट्रियलाइजेसन घटेको छ, त्यसको सूचक त्यो हो, तर उहाँहरूले होइन सङ्ख्या त बढिराखेको छ भन्नुहुन्छ। हामी ग्रे जोनमा पऱ्यौँ भनेर भन्छौँ हामीहरू, जसको इन्डिकेटर्स चारवटा हुन्छ होइन। लगानी जोखिममा पर्नु, फाइनेन्सियल सेक्टरको अनियमितता र त्यसको एउटा निश्चितता नहुनु, सार्वजनिक पदमा भएको सम्पत्ति शुद्धिकरणको अभ्यास राम्रो नहुनु, यस्तो यस्तो चारवटा इन्डिकेटर्सहरू छ। र चारवटा इन्डिकेटर्सको उपज के हुन्छ, परिणाम के हुन्छ भने रेमिटेन्सको पैसा जुन बाहिरबाट पठाउँछन् त्यो पठाउँदाखेरिको सर्भिस चार्ज हामीलाई प्रत्यक्ष रूपमा दैनिक रूपमा असर पार्ने कुरा रेमिटेन्समा निहित अर्थतन्त्र भएकोले त्यसको सर्भिस चार्ज बढ्छ। भनेको हाम्रो साथीभाइ दाजुबहिनीहरूले पठाउने जुन पैसा छ त्यो पैसा चाहिँ हामीलाई पठाउँदै गर्दा अब महँगो पर्छ। जुन हामी ट्रेड बेस्ड इकोनोमी हो नि त, हाम्रो व्यापारमा आधारित, यो उत्पादनभन्दा पनि व्यापारमा आधारित अर्थतन्त्र भएकोले हाम्रो अब एलसी खोल्दै गर्दाखेरि त्यो हामीलाई नराम्रो हुन्छ, प्रक्रियागत रूपमा धेरै असहज हुन्छ। हामीलाई वैदेशिक ऋणहरू अब सहज रूपमा दिँदैनन्, किनकि यिनीहरूलाई दिएर पनि यिनीहरूले राम्रो तरिकाले यसको उपयोग गर्दैनन् भन्ने सोच हुन्छ। अनि एफडिआई, हाम्रो यहाँ आउने जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, वैदेशिक लगानी भन्छौँ हामी, त्यो घट्न थाल्छ अब, किनकि यहाँ लगानी सुरक्षित छैन, यो ग्रे जोनमा पर्यो भनेर। अब यो 2015 सालदेखि नै यसको जोखिममा थियौँ हामी, भनेको आजभन्दा एक दशकदेखि जोखिममा थियौँ र पटक पटक हामीलाई त्यो अलर्टहरू, चेतावनीहरू आइराखेको थियो कि यस्तो हुनसक्छ है, तिमीहरू सचेत हौ है भनेर। अनि हामी यो आवाज उठाउँदै गर्दाखेरि सरकारले नालायकीपन रूपमा एउटा जवाफ के दिइरहेछ भने सहकारीले गर्दा हो यो भनेर, होइन। उहाँहरू कि त पढ्नुहुन्न, होइन, पढ्नुहुन्न कि त उहाँहरूले बुझ पचाएर यो अर्कोतिर डाइभर्ट गरिरहनु भएको छ कि हाम्रो कारण होइन भनेर। ल सहकारीकै कारण हो भने सहकारीमा त 87 अर्ब अपचलन भएको छ भनेर उहाँहरूकै बहुमतको प्रतिवेदन छ नि, तर उहाँहरूले 65 करोड 54 लाख सम्बन्धित रवि लामिछानेज्यूको मुद्दामा मात्र सीमित गर्नुभएको छ सहकारीको समस्या समाधान। र अर्को कुरा, सहकारीको समस्या उहाँहरूले नै बनाउनु भएको, विभिन्न कालखण्डमा बनाउनु भएको अध्ययन समितिहरूले के भन्छ भने अहिले आएर के श्रीधर गौतमजीको समितिसम्म हेर्दै गर्दा यो 2060 सालदेखिको समस्या हो, होइन। त्यो बेला हामी राजनीतिमा थिएनौँ, आजभन्दा 21 वर्ष अगाडिको कुरा हो। समस्या त्यो बेलादेखि छ, अनि आएर अहिले आएर उहाँहरू सबै चिज हामीमा थोपर्न खोज्नुहुन्छ। यो बदमासी हो, यो बैमानी हो, यो नालायकीपन हो। देशको ग्रे जोनमा गइसक्यो, लगानी, रेमिटेन्स, एफडिआई सबै समस्याग्रस्त छ। ट्रेड बेस्ड इकोनोमीको एलसीको प्रक्रिया अब गाह्रो हुनेवाला छ। तर उहाँहरूले चाहिँ आज पनि हामी सदनमा देख्दै थियौँ, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ सुगा रटाई के गरिरहनु भएको छ भने यो सबै ग्रे स्केलमा परेको चाहिँ सम्पत्ति शुद्धिकरणले गर्दा होइन, यसले गर्दा होइन, उसले गर्दा होइन, यो सबै सहकारीले गर्दा मात्र हो भनेर भनिरहनु भएको छ। अब त्यो उहाँहरूले भन्नुहुन्छ। त्यसैले अब हामी चाहिँ तपाईँहरूको अगाडि आएर यसलाई स्पष्ट पार्दैछौँ। यसमा ग्रे जोनमा पर्नमा सहकारीको सम्बन्ध 5% पनि नहोला, 95% चाहिँ यो फाइनेन्सियल डिसिप्लिनको कारण हो र फाइनेन्सियल डिसिप्लिनको प्रमुख जिम्मेवार राज्य सत्तामा रहेको व्यक्तिहरू हुन्छन्, उहाँहरूबाट त्यो अनुशासन हुन्छ। त्यो नभएको
भनेको चाहिँ जस्तो कतिपय सर्वसाधारणहरू, आम दर्शकहरूले यो बुझेका पनि छैनन्, यो ग्रे जोनमा कसरी पर्छ र ठ्याक्कै के के गर्यो भने चाहिँ पर्छ, कुन कुन कुरामा चाहिँ अनियमितता गर्यो भने पर्छ भन्ने पनि अलिकति दुविधाको विषय छ। तपाईँले अलि बुझ्नु भएको छ, अलिक प्रश्न गरिदिनु न।
हेर्नुहोस्, आर्थिक लगानी एउटा कुरा होइन, जब लगानी सुरक्षित हुँदैन त्यसको रिटर्न, आरओआई भन्छ नि इङ्ग्लिसमा, रेट अफ रिटर्न, जसमा हामी कति दिनमा कति प्रतिशत रिटर्न आउँछ भनेर एउटा आकलन गर्न सक्छौँ, त्यसको निश्चितता नहुनु एउटा आर्थिक लगानी। अर्को आर्थिक प्रणाली भनेको लगानी र प्रणाली फरक कुरा हो है। प्रणाली भनेको फाइनेन्सियल जुन च्यानल्सहरू छ, फाइनेन्सियल इन्स्टिच्युटहरू छ, त्यसको नियमितता र नियमन राम्ररी नहुनु, फाइनेन्सियल पोलिसिजहरू राम्रो नआउनु, बजेटहरू प्रपरली एक्जिक्युट नहुनु। अहिले आएर हामीले हेर्दै गर्दाखेरि हिजो भर्खर हामीले सदनमा एकजना माननीयले बोलेको सुनेको थियौँ, विकास खर्च अहिले आएर फागुनसम्ममा केन्द्रको 19%, प्रदेशको 16% मात्र भएको छ। भनेपछि यो राज्य चाहिँ किन सञ्चालन भइराखेको छ भने मान्छेलाई तलब खुवाउनलाई मात्र सञ्चालन भइरहेछ, देश अगाडि बढ्नलाई सञ्चालन भएको पाइँदैन। यति वर्षभरिमा अब 9 महिनामा आएर तपाईँ जम्मा 5 महिना भनेपछि 8 महिना, 8 महिनातिर आएर तपाईँको जम्मा 16%, 19% खर्च भएको छ भने त्यो तेस्रो पाटो हो। अर्को चाहिँ एन्टी मनी लन्ड्रिङ भन्छ होइन, स्रोत नखुलेको अर्थतन्त्र जब प्रणालीमा छिर्छ, त्यो पनि प्रणालीकै कुरा हो, स्रोत खुल्या छैन, यो पैसा कहाँबाट आयो थाहा छैन, तर पैसा चाहिँ आइराखेको छ भनेपछि अनि त्यसलाई चाहिँ मनी लन्ड्रिङ भन्छ। अनि मनी लन्ड्रिङको कुरा छ भने त्यसमा त्यो तेस्रो बुँदा भयो। चौथो बुँदा चाहिँ मान्छेको सम्पत्ति शुद्धिकरणको प्रक्रिया प्रभावकारी रूपमा नहुनु। यो चारवटा इन्डिकेटर्सले चाहिँ, यो चारवटा इन्डिकेटर्स भनेको, यो चारवटा इन्डिकेटर्स एकदम लामो समय, छोटो लामो समयसम्म यो भइरहेको छ भने यसले अर्थतन्त्र चौपट पार्छ होइन। सो यो चारवटा सूचकले गर्दाखेरि ग्रे स्केलमा पर्छन्।
ओके, अहिले जस्तो पछिल्लो समय धेरैले चिन्ता पनि व्यक्त गरेका छन्, अब ग्रे लिस्टमा पर्ने बित्तिकै अब चाहिँ हाम्रो लगानी नै वैदेशिक लगानी नभित्रिने भयो अथवा विदेशहरूले ऋण दिनको लागि चाहिँ अब नेपाललाई विश्वासै नगर्ने भयो भन्ने सम्मका समाचारहरू बाहिरिँदै गर्दा अब यसको चाहिँ सुदृढीकरण अथवा यसबाट हटाउनको लागि, ग्रे लिस्टबाट हट्नको लागि चाहिँ के गर्नुपर्छ?
ती चारवटा कुरा सूचकहरू सुधार्ने हो होइन। तपाईँले यसो हेर्दै गर्दा हामी दुई पक्षबाट अहिले जोखिमपूर्ण अवस्थामा छौँ। एउटा पक्ष भनेको अमेरिकाको ट्रम्प प्रशासन आएपछि एमसिसी रोक्नु, युएसएड बन्द गर्नु, यस्तो यस्तो कुराहरूले गर्दा हामी कहाँ आइराखेको वार्षिक रूपमा औसतमा 50 अर्ब रुपियाँ जस्तो अब अनिश्चित छ होइन। 50 अर्ब रुपियाँ त्यतातिर अनिश्चित हुनु, अनि त्यसपछि लगानी पनि नआउनु, निश्चित भइसकेको लगानी पनि नआउनु, त्यो कुराहरूले गर्दै गर्दाखेरि अब यसमा यो जोखिमबाट आंशिक रूपमा वा तात्कालीन रूपमा यसको समाधानको लागि राज्यले एउटा उपाय के सोच्न सक्छ? ऋण लिने, ऋण थपेको थपै गर्ने। आज पनि 17 मिलियन रुपियाँ एडिबीसँग थपिसक्यो होइन, ऋण थपेको थपै गर्ने। तर त्यो भन्दै गर्दा हामी श्रीलङ्का, ग्रिस, यो देशहरू जुन अत्यधिक ऋण र आफ्नो आर्थिक क्षमताभन्दा धेरै, अहिले नै हाम्रो आर्थिक क्षमता हाम्रो जिडिपीको 42%, 42% ऋण हामीले लिइसक्यौँ। त्यो भनेको अहिलेसम्म थेग्न सक्ने हो, तर अब त्यो एजमा, त्यो वर्जमा हामी आइसक्यौँ होइन, जहाँ चाहिँ अब नाग्यो भने चाहिँ गाह्रो हुनेवाला छ भन्नेतिर हामी आइसक्यौँ। त्यसैले गर्दाखेरि यसमा हामीले ऋण अनावश्यक रूपमा नलिने, लिएको ऋणलाई पनि उत्पादनशील क्षेत्रमा लगानी गर्ने, यो भ्यू टावर र गेट बनाएर हैन, सभा हलहरू अनावश्यक रूपमा बनाएर जसरी लगानी भइरहेको छ यो गलत हो। म फेरि रिपिट गर्न चाहन्छु त्यो चारवटा सूचक, एउटा एन्टी मनी लन्ड्रिङ, जुन अर्थतन्त्र अर्थ प्रणालीमा जुन पैसा आइराखेको छ त्यसको स्रोत खुल्नुपर्छ। दोस्रो, सम्पत्ति शुद्धिकरणको अभ्यास र प्रक्रिया प्रभावकारी रूपमा हुनुपर्छ। तेस्रो, यो अर्थ लगानी सुनिश्चित हुनुपर्छ हैन। र अर्को प्रणालीको कुरा गरिहाल्यौँ हामीले। यो सबै गरेर बल्ल हामी यो सबै चारवटा सूचकलाई सुधार्छौँ भने यो ग्रे जोनबाट फेरि निस्किन सक्छ।
यदि यो भएन भने त ब्ल्याक लिस्टमा जाने फेरि स्योरै हुन्छ।
हजुर, धन्यवाद। ब्ल्याकलिस्टमा गयो भने एकदमै गाह्रो हुन्छ। हाम्रो ट्रेड बेस्ड इकोनोमी भन्छौँ नि हामी, व्यापारमा आधारित अर्थतन्त्र, हामी उत्पादनमा आधारित छैनौँ। त्यसैले गर्दा हामीसँग बेचिने सामान कम छ। त्यसैले गर्दाखेरि हामी ब्ल्याक लिस्टमा पऱ्यौँ भने त हाम्रो अर्थतन्त्रले थेग्न सक्दैन। हामीसँग सस्टेन हुने कृषि बल्ल तल्ल छ, हामीसँग संस्कृतिको प्रवर्धन गर्ने यो पर्यटन अर्थतन्त्र बल्ल तल्ल छ। त्यसैले गर्दा हामी यो 60-70 अर्बको सफ्टवेयर र रेमिटेन्सले हाम्रो इकोनोमी थेग्न सक्दैन। त्यो हाम्रो लागि धेरै ठुलो थेग्नै नसक्ने जोखिम हुन्छ। धन्यवाद।
मान्छे एउटा प्रश्न नि, जस्तो कि ठिक छ, जस्तो कि अहिले संसदमा प्रश्न त आएको छैन भनौँ है, यदि संसदमा चाहिँ अहिलेको यो बैठकहरूमा हामीले हेरिरहेका छौँ पछिल्लो समय दुई तिनवटा विषय मात्र दोहोरिँदैछ, यसैमा संसदीय बैठकहरू चाहिँ रुमलिएको छ। खास गरेर पूर्व राजालाई दिनुभएको अभिव्यक्तिलाई लिएर सत्तापक्ष जति आत्तिएको छ त्यति नै प्रतिपक्ष पनि आत्तिएको देखिन्छ, या त फेरि चाहिँ प्रतिपक्षले आफ्नो धार प्रष्ट नबनाएको देखिन्छ। खासमा पूर्व राजाको अभिव्यक्तिले यति विधि रडाको मचाउनु पर्ने अवस्था चाहिँ किन आयो? संसदको बहसमा, बैठकमा त्यो एउटा पूर्व राजा भइसकेको व्यक्ति, सामान्य जीवन बिताइरहेको व्यक्तिले आह्वान गरेकै भरमा यतिको रडाको हुनुपर्छ?
पर्दैन, त्यो हल्का ऊ हो होइन, हल्का राजनीति हो। मलाई त्यो लाग्दैन। एकजना नागरिकले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्न पाउँछ होइन। पूर्व राजा एकजना नागरिकको रूपमा हुनुहुन्छ, उहाँले कुनै एउटा विशेष दिन, प्रजातन्त्र दिवसको दिन आएर प्रजातन्त्र र लोकतान्त्रिक अभ्यासको बारेमा र देशप्रतिको चिन्ता पूर्व राजाले चिन्ता व्यक्त गर्न स्वाभाविक हो होइन। यो कुरालाई सदनमा जसरी दुई पक्षले उचालिरहेको छ र एक अर्कालाई आक्षेपहरू लगाइरहेछ, आशंका गरिराखेको छ राजनीतिक यात्रामा र किता काट गर तिम्रो भनेर एकअर्कालाई ललकारिरहेको छ, त्यो भनेको हल्का राजनीति हो होइन। त्यो राजनीति आवश्यक नै छैन, किनभने उहाँहरूसँग भारी र गम्भीर एजेन्डा नभएको सूचक पनि हो त्यो। यदि योभन्दा गम्भीर र भारीको एजेन्डा लिएर आएर उहाँहरू अध्ययन गरेर त्यहाँ छलफल गर्न चाहनुहुन्छ भने देशमा धेरै भारी एजेन्डाहरू छ होइन। वैदेशिक रोजगारीमा गएको मान्छे दैनिक रूपमा ठगिरहेको छ, ठगेर मरिराखेको छ होइन। योभन्दा ठुलो गम्भीर के हुन सक्छ? सडक दुर्घटना दैनिक 6 जनाबाट 7 जना पुगिसक्यो, दैनिक आत्महत्या 19 जना पुगिसक्यो होइन। दैनिक लगानी यति धेरै भइसक्यो, यो वर्षको व्यापार घाटा हाम्रो बजेटको आधा आधा पुगिसक्यो। सो यो सबै गम्भीर विषयहरूमा त खोइ छलफल गरेको उहाँहरूले, त्यो छैन होइन।
त्यो छायामा छन्।
अनि उहाँहरू चाहिँ एकजनाको अभिव्यक्तिको पछाडि लाग्यो र वाद विवाद गर्यो, त्यो टोलबाट यो टोलमा हान्यो, यो टोलबाट त्यो टोलमा हान्यो। त्यो भनेको राजनीतिक यो पोलिटिकल ग्राभिटी भन्छ नि होइन, यो पोलिटिकल ग्राभिटी एकदमै विक छ उहाँहरूको भन्ने कुरा देखिन्छ। र पक्कै पनि जनप्रतिनिधिले, जनताले उहाँहरूलाई प्रतिनिधित्व गर्न पठाएको चाहिँ यस्तो हल्का टिप्पणी र हल्का मुद्दामा बहस गर्नलाई चाहिँ पक्कै पनि होइन। त्यसैले तपाईँहरूले नोटिस गर्नुभएको होला, रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, प्रतिनिधिहरू त्यो विषयमा चाहिँ हामीहरू सहभागी छैनौँ।
तपाईँहरूले एउटा प्रश्न पनि उठाउनु भएको छ, सत्ता पक्षले जवाफ दिनु पर्यो, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले, शिक्षा मन्त्रीले जवाफ दिनु पर्यो। खास गरेर युएसएडको विषयलाई लिएर तपाईँहरूले सरकारको प्रमुखलाई माग गर्नुभएको छ भने केआइआइटीलाई लिएर चाहिँ शिक्षा मन्त्री र परराष्ट्र मन्त्री, त्यसै गरी चाहिँ ट्रम्पकै विषयमा पनि परराष्ट्र मन्त्रीलाई गुहारेको अवस्था छ प्रतिपक्षले। किन चाहिँ जवाफ दिन खोजिरहेको छैन सरकार? सत्तापक्ष कहाँ चुकिरहेको छ र तपाईँहरूले कहिलेसम्म चाहिँ जवाफदेहिता खोजिसक्ने?
मैले त त्यो दिन बोली पनि सकेँ, इन्सिडेन्ट भएको नेक्स्ट डे नै बोलेँ र मैले चाहिँ हाम्रो डिप्लोमेटिक रिलेसनलाई चाहिँ रिओरिएन्ट गर्नुपर्छ, रिस्ट्रक्चर्ड गर्नुपर्छ। यो राणाकालीन वा यो भनौँ न इन्डियामा आएर ब्रिटिसहरूले 1846 56मा बनाइदिएको पोलिसी जुन 1968मा आएर इन्डियनहरूले अलि रिभाइज गर्यो होइन, त्यो पोलिसीले अब आएर 2025को डिप्लोमेटिक रिलेसन चल्दैन, यसलाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ र यसको लागि हामीले काम गर्नुपर्छ, हामी सघाउन पनि तयार छौँ, यसलाई रिओरिएन्ट गरौँ भनेर मैले बोली पनि सकेँ र यसमा जवाफ खोजिरहेको छौँ। अब परराष्ट्र मन्त्री घुमिरहनु भएको छ अहिले, त्यसैले अब उहाँलाई त्यो घुमफिरबाट फुर्सद भयो भने आएर बोल्नु होला यहाँ। त्यो एउटा कुरा भयो। अर्को कुरा जुन ट्रम्पले यहाँको फिस्कल फेडरलिजम र पोलिटिकल रिस्ट्रक्चरिङको लागि, पुनर्संरचनाको लागि जुन पैसा दियो युएसएडले, त्यो चाहिँ फ्रड हो भनेको चाहिँ उसले नेपालीलाई फ्रड भनेको होइन।
त्यहीँका कर्मचारीहरू
त्यो जुन दान दिएको छ होइन, त्यो जुन डोनेसन दिएको छ, त्यो प्रक्रियालाई फ्रड भनेको होइन।
प्रकृति चाहिँ गलत भयो,
हामीले हाम्रो अब यो कतिजना नेताहरू तर्सिसक्नुभयो, चोरको खुट्टा काट भन्न बित्तिकै मलाई भने हो कि क्या हो भनेर होइन, खुट्टा उचालिसक्नु भयो।
खुट्टा उचालिहाल्यो,
तर ट्रम्पले चाहिँ त्यो युएसएडले यति पैसा किन दिनु पर्यो होइन, यो त ठगी हो भनेर होइन, उसलाई उसको आफ्नो कर्मचारीलाई प्रक्रियालाई भनेको, नेपालीलाई भनेकै होइन त्यो होइन।
यो प्रक्रिया भएन।
यहाँ चाहिँ केही नेताहरू तर्सिसक्नु भयो त्यसमा,
अङ्ग्रेजी नबुझेर पनि हो कि
मैले भने हो कि भने जस्तो पऱ्यो होइन।
त्यो पनि होला होइन। विगत त क्लिन छैन नि होइन, उहाँहरूको हात सफा छैन नि। अनि त्यसैले गर्दा कसैले कतै योसँग कतै सम्बन्धित टिप्पणी गरिदिए कि उहाँहरू तर्सिनुहुन्छ किन अब त्यो होला होइन, भएको छ नि होइन, त्यसैले भएकै छ नि।
भनेको त्यो रकम दुरुपयोग भएको रहेछ, त्यो रकम दुरुपयोग भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
त्यत्रो ठुलो रकम त तपाईँले देख्नुहुन्छ यहाँ कतै लगानी भएको छैन नि होइन। कतिले गाडी चढ्यो, कतिले भत्ता खायो, कति विदेश गयो, कतिले स्कलरसिप छोराछोरीका लागि लिए, त्यही कुराहरूमा भयो। अलिअलि आयो होला तर 10-15% आयो, अरू बाँकी त फ्रड भएको हो। तर ट्रम्पले भनेको स्टेटमेन्ट चाहिँ हामीलाई होइन कि उसले आफ्नो युएसएडको कर्मचारीलाई यो त फ्रड हो भनेर भनेको। त्यसमा अब कतिजना तर्सिसक्नु भयो, त्यो रमाइलो छ। धन्यवाद।
हस्, thank you.